नेपाली हिपहप जगतमा एउटा छुट्टै इतिहास बोकेका ऱ्यापर, जसलाई अहिलेको समयमा पनि हामी ऱ्यापरको राजा भनेर चिन्छौँ। नेपालमा हिपहपलाई जीवन दिने एउटा नाम अनिल अधिकारी, जसलाई हामी यमबुद्ध भनेर पनि चिन्छौँ।
यम भगवान मनमा विराजमान, मन्दिरमा ढुङ्गा ज्यान धन आसमान, निराश छन् फुलका थुङ्गा। सोपरी नसिब नहुने खोपरी चाहिँ हुन्छ दानमा रोपनी।
तिम्रो आशीर्वाद अनि तिम्रो अजम्बरी माया दैवले सधैँ खुसी थमाइदिउन् तिम्रो हात। विनाशको धुलोले आकाश ढाकिएको, हावामा पनि बारुदको गन्ध आउँदै थियो।
नमस्कार, मेरो नाम हो निराजन अधिकारी। आजको सुनौलो कुरामा हामी यमबुद्धको जन्मदेखि लिएर उनले गरेको सङ्घर्ष, प्रेम विवाह, रहस्यमय मृत्यु र उनको हिपहपमा भएको जर्नी, हिपहपको इतिहासको बारेमा बुझ्ने कोसिस गर्नेछौँ। भिडियोलाई स्किप नगरेर हेर्नुहोला। यदि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यमबुद्ध अर्थात् अनिल अधिकारी जन्म सन् 1987 मे 30 धनकुटा जिल्लाको लगुवामा भएको थियो। उनी पिता अम्बिका प्रसाद अधिकारी र माता उर्मिला अधिकारीका छोरा हुन्। उनको बाल्यकालका केही वर्षहरू मोरङमा बिते। त्यसपछि उनको काठमाडौँ आए। उनले कक्षा 4 र 5 का लागि पाथिभरा बोर्डिङ स्कुल इटहरीमा पढे। पछि काठमाडौँको द एक्सिलियर स्कुलबाट एसएलसी पुरा गरी +2 अध्ययन इडी मार्क एकाडेमीबाट सम्पन्न गरे। यमबुद्ध हिपहपमा कसरी आए, के के गरे भन्ने कुरालाई जान्नुभन्दा अगाडि हामी हिपहपको इतिहास र नेपालमा हिपहप कहिलेदेखि सुरु भयो भन्ने इतिहासको बारेमा हामी कुरा गरौँ। हिपहप संस्कृतिको जन्म सन् 1970तिर ब्रोक्स अर्थात् न्युयोर्क सिटीमा भएको पाइन्छ, जसका फादर भनेर डिजे कोल्ड ह्यारिकलाई चिनिन्छ। उनले सन् 1973मा पहिलो हिपहप ब्लक पार्टी आयोजना गरेका थिए। 1970देखि 80तिरको समयमा अफ्रिका, अमेरिका र ल्याटिनो समुदायका युवाहरूले पार्टी, ब्लक, डिजे र एमसी, ब्रेक डान्स, ग्राफिटिङ मार्फत आफ्नो जीवनका पीडा, सङ्घर्ष र खुसीलाई व्यक्त गर्न थाले। त्यसपछि ग्रेड मास्टर फ्लेसी, अफ्रिकन जस्ता विभिन्न ठुला ठुला कलाकारहरूले यसलाई अझ ठुलो बनाइदिए। नेपालमा हिपहप संस्कृतिको प्रभाव सन् 1990को दशकमा पश्चिमेली संस्कृति सुन्ने क्यासेट र सिडी मार्फत फैलिन पुग्यो। राप्चा युनियन 1959 यो नेपालको पहिलो ऱ्याप समूहमध्ये एक हो। कलाकारहरू रोहित जन छेत्री, DA69, नेप्सेजाज, जिएक्सोलले नेपाली भाषामा ऱ्याप गाउन थाले, जसले नेपाली हिपहपलाई जरा गाड्ने मौका मिल्यो। सन् 2000को दशकको मध्यतिर नेप्सेजाजले मेड इन नेपाल नामक गीत ल्याए, जसले नेपाली हिपहपलाई पहिलो ठुलो व्यावसायिक रूपमा हिट बनायो। यसरी नै हिपहप नेपाली जगतमा लोकप्रिय बन्न पुग्यो। यमबुद्ध सानैदेखि कविता लेख्न, अनुभवहरू शब्दमा उतार्न 16 वर्षकै उमेरमा उनले हिपहप र सङ्गीतलाई गहिरो रूपमा बुझ्न थाले र आफ्नो कथा, पीडा गीत मार्फत पोख्न थाले।
नहोलौ सङ्गाच तर म तर तेरो सम्झना यो मनमा छ, साथ छोड्ने छैन।
यमबुद्धले सन् 2010को दशकतिर साथी, आमा, घटना जस्ता गीतहरू मार्फत हिपहप जर्नीलाई सुरुवात मात्र गरेनन्, हिपहप जर्नीलाई एउटा स्टाइल मात्र दिएनन्, उनले सामाजिक आवाज पनि बनाइदिए। उनले सुरु गरेको रबार्सले नेपाली ऱ्याप सिनमा नयाँ पुस्ता जन्मायो। लाउरे, साकार, बालेन जस्ता नयाँ नयाँ ऱ्यापरहरूलाई उजागर गराइदियो। उनको सुरिलो स्वभाव, नम्र बोलीले सबैलाई मोहित तुल्याउँथ्यो। उनी युवाहरूलाई मोटिभेट समेत गर्थे।
यहाँमध्ये तपाईँ 16-17 इयर ओल्ड हुनुहुन्छ अरे होइन, प्रेग्नेन्ट हुनुभयो 16मा, को चाहिँ आफ्नो बुवालाई गएर बुवा म प्रेग्नेन्ट भएँ भन्न सक्नुहुन्छ? धेरैजनाले सक्नु हुँदैन होइन। किन सक्नु हुँदैन भने हामीमा बुवासँग त्यो बोल्ने कन्फिडेन्स नै छैन, अनि बुवासँग पनि हामीलाई हाम्रो त्यो सिचुएसन फेस गर्ने कन्फिडेन्स छैन क्या। तपाईँ तपाईँ हो र तपाईँ म हुन सक्दैन, म तपाईँ हुन सक्दिनँ।
उनको विवाह नेपाली ब्रिटिस युवती अस्मिता सेदाईसँग सन् 2013 सालमा विवाहपछि उनी लन्डन गए। केही समय उनको लन्डनमा नै बित्यो। उनी लन्डनमा नै बसेर नयाँ नयाँ गीतहरू सिर्जना गर्दै जाँदाखेरि 14 जनवरी 2017मा युके स्थित घरको बाथरुमभित्र उनी झुन्डिएको अवस्थामा फेला परे। यो घटनाले मात्र नेपाली सङ्गीत नभई सम्पूर्ण समाजलाई नै स्तब्ध पारिदियो। समाजका पीडा समस्यालाई शब्द बनाई प्रष्ट रूपमा देखाउन सक्ने यमबुद्धले नेपाली हिपहप जगतलाई एउटा मनोरञ्जनको क्षेत्र मात्र बनाएनन्, उनले समाजमा आवाज दिन सक्ने शक्ति बनाउनुपर्छ, असफलता र सङ्घर्षबीच पनि सृजनशीलता छोड्नु हुँदैन भन्ने कुरा सिकाएका छन्। यमबुद्ध अहिले भौतिक रूपमा हाम्रो सामु त छैनन्, तर उनले लेखेका लेख रचना र समाजका यथार्थ घटनामा आधारित बनेका गीत सङ्गीतहरू अहिलेको समयमा पनि नेपाली जगतमा गुन्जिरहेका छन्। उनले आफ्नो जीवन मार्फत एउटा पुस्तालाई हिपहपतिर, अर्को पुस्तालाई प्रेरणा दिँदै गएका छन्। यो भिडियो बनाउन धेरै रिसर्च, भिडियो सम्पादन गर्न धेरै टाइम लागेको कारण आशा छ तपाईँले सपोर्ट गर्नुहुनेछ। यदि भिडियो मन परेमा लाइक, कमेन्ट र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन थिच्न नबिर्सनु होला। अब नेक्स्ट भिडियोमा भेटौँ।